आइतबारदेखि सुरु संसदको बजेट अधिवेशनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा र राष्ट्रिय सभाका छुट्टा छुट्टै बैठकमा विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गरेका छन्। मुलुकको अर्थतन्त्र संकटग्रस्त अवस्थामा रहेको बेला अर्थमन्त्रीका अभिव्यक्तिहरूलाई चासोका साथ हेरिएको छ। तर अर्थमन्त्रीका वक्तव्यहरू निकै हलुका र अमूर्त मात्रै देखिएका छन्। संसदमा आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्ने क्रममा उनले अधिकांश अमूर्त विषय प्रस्तुत गरे। मन्त्री महतले गैर आवासीय नेपालीहरूको लगानीलाई दिगो विकास र स्रोत साधन परिचालन गर्ने गरी व्यवस्था गरिनेछ भनेका छन्। तर कस्तो स्रोत साधन हो, त्यसको परिचालन कहिले कसरी गर्ने र लगानीको सुरक्षाबारे केही उल्लेख गरेका छैनन्। यस्तै मन्त्री महतले सरकारी वित्तको पुनर्संरचना गरी अर्थतन्त्रलाई लयमा फर्काउने भनेका छन्, तर यसका लागि विस्तृत योजना के छ भन्ने खुलाएनन्। उसो त अहिले पनि मुलुकको अर्थतन्त्र लयमै छ। लयभन्दा बाहिर गएको राष्ट्रिय राजनीति हो, जसका कारण अर्थतन्त्र संकटग्रस्त बन्न पुग्यो। त्यसैले यदि बिग्रदो अर्थतन्त्रलाई ठिक पार्ने हो भने पहिला राजनीतिलाई लयमा ल्याउन जरुरी छ। यस्तै आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने गरी कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने योजना पनि अर्थमन्त्रीले प्राथमिकतामा रहेको सुनाए। तर लगभग सम्पूर्ण रूपमा मुलुक परनिर्भर बनेको बेला नेपाललाई कसरी आत्मनिर्भर बनाउने भन्ने ठोस योजना अर्थमन्त्रीले प्रश्न पार्न सकेनन्। अहिले पनि नेपाली उत्पादनले बजार पाउन सकेको छैन, न त उत्पादित सामग्रीले उचित मूल्य पाएको छ। नेपाली सहर बजार र गाउँ गाउँसम्म सर्वत्र विदेशी उत्पादनले कब्जा जमाएको छ। बिचौलियाहरूको जालो तोड्न नसक्ने सरकारले नेपाली उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने कुरा गर्दा जनतालाई हास्यास्पद लाग्न थालेको छ। अर्थमन्त्री महतले समयमै मल खरिद गरी किसानलाई उपलब्ध गराउने भनेका छन्, तर विगतका आर्थिक वर्षहरूमा पनि यस्तो प्रतिबद्धता नआएको होइन। किसानहरूले मल नपाएर राष्ट्रिय रूपमा आन्दोलन गर्नुपर्ने बाध्यता हरेक वर्ष आउँछ। साथै नेपालका लागि आयातित रासायनिक मलभन्दा हाम्रै अर्गानिक कृषि कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषय सरकारको प्राथमिकतामा पर्न जरुरी छ। अहिले आम नागरिकले विदेशी उत्पादनमा मिसिएको विषादी खाइरहेका छन्, जसले नेपाली नागरिकको स्वास्थ्य निकै जोखिम अवस्थामा पुर्याएको छ। त्यसैले सधैँ भारतबाट मल किन्ने योजना सुनाउनु भन्दा त्यसको विकल्प नेपालमै खोज्नुपर्ने सख्त आवश्यकता छ। नेपालले अब प्राङ्गारिक मलको प्रयोग गर्ने अभियान नै चलाउनुपर्छ। अर्गानिक खेती प्रणालीलाई प्रवर्धन गर्दै विदेशमा निर्यात गर्ने बृहत योजना ल्याउनुपर्छ। निजी क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा विकास गरी मनोबल बढाइनेछ भनेका अर्थमन्त्री महतले निर्यातमूलक उद्योग व्यवसायलाई अनुदान दिने विषय प्राथमिकतामा राखेका छन्। तर वास्तविकता कस्तो छ भने कच्चा पदार्थदेखि मेसिनरी औजारका पाटपूर्जा र उद्योग सञ्चालन गर्न इन्धन समेत आयात गर्नुपर्ने अवस्थामा रहेका उद्योगीहरूले सरकारका यस्ता आश्वासन हरेक वर्षको बजेट भाषणमा सुन्ने गरेका छन्। यसको कार्यान्वयनमा अहिलेसम्मका सरकारले सिन्को भाँच्न सकेको देखिँदैन, जसका कारण आज मुलुकको उद्योग व्यवसाय चौपट भएको छ। उद्योगीहरू विदेश पलायन हुने क्रम तीव्र छ। नेपाली उद्योगी व्यवसायीलाई अनुदान होइन, अवसरको जरुरत छ। यसतर्फ अर्थमन्त्रीको ध्यान जानुपर्छ। कागजमा कोरा कुरा गरेर मुलुक समृद्ध बन्दैन भन्ने प्रमाणित भइसकेको छ। यो भन्दा पनि लज्जाको विषय के छ भने मुलुक नै भ्रष्टाचारले जर्जर बनेको बेला ठूला भ्रष्टाचारीलाई पक्राउ गर्न नसक्ने सरकारका अर्थमन्त्रीले सधैँ झैँ यसपटक पनि सुशासन प्रवर्धन र सेवा प्रवाहमा सुधार, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भन्न छुटाएनन्। तर अर्थमन्त्री महतले संसदमा प्रस्तुत गरेको यो बुँदाले सरकारलाई नै गिज्याएको देखिन्छ। अहिले मुलुकको अर्थतन्त्र सामान्य अवस्थामा छैन। त्यसैले बजेटका प्राथमिकता फरक र दृढ हुनुपर्ने थियो। यस्तो कर्मकाण्डी परम्परागत बजेटले मुलुकमा परिवर्तन ल्याउन सक्दैन। सरकारले आफ्नो अलोकप्रियता लुकाउनका लागि बजेटलाई लोकप्रिय शैलीमा ल्याउन खोजेको देखिन्छ। के यो बजेटले जनताको जीवनमा परिवर्तन ल्याउन सक्छ त? यो आम जनताको साझा प्रश्न हो। जबसम्म बजेटले आर्थिक संकट टार्न सक्दैन, मूल्यवृद्धि रोक्न सक्दैन, तबसम्म बजेट निर्माणका लागि कागजमा पपुलिस्ट बुँदा मात्र लेखिएको मानिनेछ। त्यसैले राजस्वमुखी बजेटको संरचना भत्काएर मुलुकलाई उत्पादनमुखी बनाउने आँट सरकारले गर्न जरुरी छ। जबसम्म हाम्रो मुलुक आत्मनिर्भरताको बाटोमा अघि बढ्दैन, तबसम्म अर्थतन्त्र सुधारको अपेक्षा गर्नु असम्भव प्राय छ। अर्थमन्त्रीले यस्ता विषयमा मनन गर्ने कि अन्यथा सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्था रहिरहनेछ र कुनै दिन ऋण समेत मिल्ने सम्भावना नरहन सक्छ। माउन्टेन टेलिभिजन एचडी, राजनीतिक ब्युरो।